सेतो कात्रोमा गोजी हुँदैन, सेतो कात्रोमा गोजी हुँदैन, मसान घाटमा रोजी हुँदैन। किन तछाड मछाड गर्दैछौ मान्छे हो, किन तछाड मछाड गर्दैछौ? मृत्यु पश्चात कसैको खोजी हुँदैन, मृत्यु पश्चात कसैको खोजी हुँदैन।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज इजरायल च्याप्टरको साहित्यिक कार्यक्रम साहित्यमालामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले योग साधना, जीवन दर्शन र साहित्यिक मन्थन लिएर यहाँहरूसम्म हामीले आजको हाम्रो प्रमुख अतिथिको रूपमा जीवन जागरणका सकारात्मक अभियन्ता, साहित्यकार, योग साधनाका अन्तर्राष्ट्रिय उत्प्रेरक तथा प्रभावशाली व्यक्तित्व आदरणीय भीमसेन सापकोटा आचार्य राजन शर्मा ज्यूका साथ म भगवती बस्नेत यहाँहरू समक्ष उपस्थित भइसकेको छु।
सुध्रिने अहिले नै हो, हामी धेरै बाँचिँदैन। हामी बाँचेकै समयमा यो शरीर, यो रथलाई हामीले एउटा उन्नत काममा प्रयोग गरौँ। शरीर माध्यम खलु धर्म साधनम। शरीर त एउटा औजार हो, एउटा औजार। तपाईँ हेर्नुहोस्, गाडी किन्नु हो भने एउटा गतिलो पेट्रोल हालेन भने तपाईँलाई चिन्ता लाग्छ रातभरि इन्जिन बिग्रिन्छ कि भनेर। तपाईँलाई मोटरसाइकल किन्नु हो भने असल तपाईँलाई चाहिँ इन्धन हाल्न मन लाग्छ भनेदेखि यस्तो गाडी छ यो शरीर भनेको, यस्तो महत्त्वपूर्ण लाखौँको गाडीलाई जे पाए त्यही हाल्दै हिँड्ने, जे स्वाद पाए त्यसैले खाँदै हिँड्ने। हामीले त भोजन भनेको शरीरलाई होइन, मस्तिष्कलाई दिने हुनु पर्यो। त्यस कारणले दोस्रो तपाईँ भोजनलाई सच्याउनुहोस्, तेस्रो कुरो व्यायाम गर्नुहोस्। तपाईँ योग ध्यान, योगले तपाईँलाई चाहिँ उन्नत बनाउँछ। आज अमेरिकाको राष्ट्रपति, पूर्व राष्ट्रपति बाराक ओबामा योग गर्छन्, टेलिभिजनको प्रस्तुत ओपेरा ध्यान सिकाउँदै हिँड्छन् र संसारका कस्ता मान्छेहरू यति धेरै योग र उसमा ध्यानमा तल्लीन छन् भने तपाईँ हामी हाम्रो रगतका कण कणमा ऋषिमुनिहरूको डिएनए गाँसिएको छ। हामी जहाँ हुनुहुन्छ तपाईँको योग नगरिकन दिन सुरु नहोस् र तपाईँ हेर्नुहोस् त, योगी बन्नुहोस्, हरेक समस्याहरू त्यसैमा समाधान भन्दै आउँछन्। तपाईँले आधा घन्टा गरेको योग ध्यान प्राणायामले तपाईँको 23.5 घन्टा ऊर्जाशील बनाउँछ मान्छेलाई। त्यस कारणले त्यसतर्फ लाग्नुहोस् तपाईँ। अनि अर्को कुरो भनेको तपाईँले जहाँ जे पाउनुहुन्छ, यो शरीर भनेको धेरै समय बस्दैन है भनेर मृत्युलाई सतत याद गर्नुहोस्। मृत्युलाई भनेको अनित्यताको याद गर्नुहोस्। मान्छे किन अहङ्कारी बन्छ भने ऊ सधैँ बाँच्छु भन्ने हुन्छ, मर्छु भन्ने नै हुँदैन। तसर्थ चाहिँ उसलाई के हो भने जहिले पनि मृत्युको याद हो भने अष्टावक्रले नि त्यही भने, पछि आउने विभिन्न ग्रन्थकारहरूले पनि त्यही भने, तपाईँले मृत्युको याद गर्नुभयो भने जहिले पनि तपाईँले एकदमै आफूलाई मान्नुहुन्छ। तसर्थ मैले यो तपाईँले दिएका सूत्रहरूलाई सारांशमा भने, पहिलो कुरो सोच हामीले अभ्यास गरौँ, दोस्रो भोजन सच्याौँ, तेस्रो योग गरौँ।
हजुर हजुर, साह्रै मिठो र साह्रै राम्रोसँग चाहिँ हामीलाई बताइदिनु भयो। धेरै धेरैजनाले यहाँ चाहिँ यहाँहरू हजुरलाई चाहिँ हेरिरहनु भएको छ। यति मिठो बोल्न कसरी आउँछ हो, गुरुलाई नमन गुरु भन्नुभएको छ दुष्यन्त भट्टराई सरले। सीता अधिकारीजी साह्रै मिठो कुरा भन्नुभएको छ। त्यस्तै गरी अमेरिकाबाट खेम भट्टचन दाईले भीमसेन सापकोटाजी र भगवतीजी दुवैजनालाई सम्झना एवं नमस्कार भन्नुभएको छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
उहाँहरूलाई
हजुर, यो अब तपाईँहरूले दिनुभएको प्रेरणा सद्भाव नै हाम्रो यो जिन्दगीलाई अगाडि बढाउने प्रेरणा हुन्छ। हामी सबैलाई खुलेर प्रशंसा गरौँ। सबै व्यक्ति आफ्नै अस्तित्वमा हुनुहुन्छ, सबैको आफ्नै महत्त्व छ र माछाको महत्त्व पानीमा छ, तपाईँको बाँदरको महत्त्व जङ्गलमा छ, किराहरूको महत्त्व माटोमा छ र खुम्लाहरूको महत्त्व माटो मुनि छ, मुसाहरूको महत्त्व धुलाभित्र छ र हरेकको महत्त्व छ। र हामी सबै एउटा परमात्माका अंशहरू हौँ, प्रत्येकको एउटा एउटा छ र हामी सबै मिलेर यो विश्वलाई सुखद बनाउन सक्छौँ। र हरेकले आफ्नो दैलो सफा राखे विश्व आफै सफा हुन्छ। हरेक व्यक्तिले तपाईँले सानो काम गरेर के हुन्छ र यो विश्वलाई भनेर सोच्नै पर्दैन। हामी हरेकले आफ्नो ठाउँमा मैनबत्ती आफ्नो तरिकाले बाल्यौँ भने नजिकको अँध्यारो फाल्न सकिन्छ। हुन्छ, अगाडि बढ्नुहोस् भगवतीज्यू।
हजुर यति धेरै भनौँ न, मैले हजुरलाई 10 वर्ष अगाडि नै हो चिनेको। त्यतिखेर हजुर साहित्यमा धेरै मैले चिन्थेँ होइन। 10 वर्षमा आफूलाई चाहिँ यति धेरै योग साधना र यति धेरै अध्ययनमा राखेर अहिले चाहिँ हजुर आचार्य राजन बन्नु भएको छ। यो हजुरको यो बाटो जुन अब यति धेरै मेहनत, यति धेरै साधना गर्नुभयो, कसरी समय मिलाउनुहुन्छ, यति धेरै ठाउँमा जानुहुन्छ, यो समयलाई कसरी म्यानेज गर्न सकिरहनु भएको छ? हजुरबाट हामीले पनि केही सिक्नु मन लाग्छ।
हजुर, धन्यवाद हजुर। सबैभन्दा कुरा त जहाँ इच्छा त्यहीँ उपाय भनिन्छ। जब जागे तब सवेरा, जब सोए तब अँधेरा।
हजुर
जहिले जागियो त्यहिले बिहानी हुन्छ, जहिले सुत्यो त्यहिले अँध्यारो हुन्छ। र त्यस कारणले हामीले जहाँ जाइन्छ, जे गरिन्छ, यो संसारमा जे पनि भेटिन्छ, तपाईँको खोजीको विषय के हो त्यसैमा भर पर्छ। हेर्नुहोस्, यो संसारमा जे पनि पाइन्छ। हेर्नुहोस्, र त्यस कारणले यो विश्व पनि तपाईँलाई दिनको लागि तयार छ, हामीले के लिने भन्ने कुरा आफूले निर्णय गर्नु पर्यो। र विशेष गरेर मेरो जीवनको सवाललाई हेर्नुहुन्छ भनेदेखि चाहिँ र प्राय गरेर बाल्यकालदेखि नै मलाई अध्यात्म र जीवनप्रतिको खोज बढी नै लाग्थ्यो। कोही जोगी योगी कोही माग्ने भेटियो भने पनि जीवन के हो भनेर प्रश्न गरिहाल्थेँ र घरबाट पनि मलाई चाहिँ छुट्याउँथे, यो चाहिँ जोगी नै हुने हो भनेर चाहिँ त्यस्तो मान्छेहरू आउन साथ मलाई चाहिँ अलिक बढी निगरानी राखिन्थ्यो र पटक पटक भागेर ध्यान गर्न जाने अनि आश्रमहरूमा बस्ने यस्तै यस्तै कुराहरूले चाहिँ बढी त्यो चाहिँ संस्कारले पनि पूर्वजनको संस्कारले हुनसक्छ त्यस्तै हुँदै गयो। र त्यस्तै गरेर अस्ट्रेलियामा आइसकेपछि अझ मानिसहरूले चाहिँ ओहो यो त तामसी संसार, सबैभन्दा धेरै मादक पदार्थ अल्कोहल सेवन हुने देशको रूपमा चाहिँ यो अस्ट्रेलिया पनि पर्न आउँछ, त्यस्तै विभिन्न विकृतिहरू छन्। अब यहाँ गएपछि चाहिँ मान्छे भासियो भन्ने गर्थे, तर यहाँ चाहिँ मलाई त अझ उत्साह मिल्यो, मेरो जीवन नै आश्रमबाट सुरु भयो। संसारमा जहाँ गए पनि जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ। संसारले तपाईँलाई बिगार्ने होइन, तपाईँ कसरी रहने भन्ने हो त्यसमा चाहिँ भर पर्छ। त्यस कारणले तपाईँ जङ्गलमा तितेपातीको घारीमा पनि एउटा श्रीखण्ड उम्रिएर चाहिँ आफ्नो गुणहरू दिइरहेको हुन्छ श्रीखण्डले। अनि हजारौँ कोइलाहरूको बिचमा पनि एउटा हिरा पस्यो भने त्यो हिराले आफ्नो गुण छोड्दैन। त्यसैले तपाईँ हामी संसारमा जहाँ छौँ त्यसले के प्रभाव पार्छ भने त्यतै जाने होइन, र तपाईँ हामीले चाहिँ प्रभाव पार्न सक्नु पर्यो। सक्नुहुन्छ तपाईँ आफै बन्नुहोस्, सक्नु भएन भने प्रभाव पार्नुहोस्, सक्नुहुन्छ मैनबत्ती बालौँ, सकिएन भने तपाईँले ऐना बनेर अरूलाई उज्यालो दिउँ। र त्यो नै मलाई जिन्दगीको आनन्द लाग्यो। धेरैले भनेर हिँडे, तर यो अध्यात्म भनेको गरिने चिज रहेछ र संसारमा सबैभन्दा ठुलो खुसी नै यसैमा रहेछ भनेदेखि यसको साधना किन नगर्ने भन्ने लाग्यो। र त्यस्तै गरेर सबै महापुरुषहरूको सत्सङ्ग र त्यस्तै ग्रन्थहरूको अध्ययन, आफ्नै साधनाले चाहिँ केही सिक्ने जुझारू बन्दै गयो। र त्यसपछि धेरै बिच चाहिँ मेरो अब अलिकति हुँदै गयो र त्यस कारणले चाहिँ उहाँहरूले मलाई अलिकति झकझक्याउनु भयो र अनि विदेशतिर विभिन्न देशहरू पनि बोलाउन थाल्नुभयो र त्यही हिसाबले चाहिँ अहिले विभिन्न देशमा कार्यक्रम पनि चलाइरहेको छ। खास भन्ने हो भने मैले चाहिँ यहाँ अस्ति एक हप्ता मात्रै अस्ट्रेलिया बसेँ र फेरि 6वटा देशमा गएर आएँ, फेरि त्यस पछाडि एक हप्तापछि फेरि अर्को देशबाट आयो। यसो त आइ नै रहन्छ र आउनु र जानुभन्दा पनि हामीले के दिन सक्छौँ, के गर्न सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र हामीले बोलेको बोली, गरेको कर्म, सोचेको सोच, यी तिनमा तालमेल छ कि छैन, यी कुरा चाहिँ तालमेल गर्नु पर्यो नम्बर 1। नम्बर 2, हजुरले चाहिँ भन्नुभयो कि कसरी समय मिलाउने, र समय मिलाउने चाहिँ एउटा सामान्य सूत्र रहेछ। हेर्नुहोस् के सूत्र छ भने, जब कि तपाईँले ध्यान कला सिक्नु हो भने, र यो अहिले सामान्य लाग्न सक्छ, तर ध्यान कला सिक्नु हो भने जसले ध्यान गर्यो र अब तपाईँले चाहिँ ध्यान गर्दाखेरि चाहिँ आधा घन्टा ध्यान गर्दा 2.5 घन्टाको चाहिँ ऊर्जा मिल्दो रहेछ। हेर्नुहोस्, त्यस कारणले आम मान्छेलाई स्वस्थ रहन 8 घन्टा सुत्नुपर्छ भने एउटा ध्यानी मान्छेले हरेक दिन 1.5 घन्टा साधना गर्यो अथवा ध्यानमा जोडियो भने उसले चाहिँ त मल्टिप्लाई गरेर अरूको भन्दा धेरै घन्टा चाहिँ उसको भयो र त्यही हिसाबले चाहिँ तपाईँले आफूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यस कारणले 8 घन्टा राम, 8 घन्टा काम, 8 घन्टा आराम भन्ने गर्छु म। र तपाईँले चाहिँ 8 घन्टा काम गर्नै पर्छ। तपाईँले काम गर्नु भएन भने काम चोर हो, किनभनेदेखि हामीलाई यो धरतीले अन्न दिन्छ, सबै दिन्छ, तर त्यसलाई उब्जाउ गर्नको लागि हाम्रो जिम्मेवारी 8 घन्टा चाहिँ हामीले आराम गर्नु पर्यो, किनभने आराम बिना शरीरका अवयवहरू, कोषहरू चल्दैनन्, फङ्सन हुँदैन। र 8 घन्टा चाहिँ बाँकी रहेको छ। रामको अर्थ चाहिँ तपाईँले राम भनेको रामै नभए पनि तपाईँले चाहिँ खोज अनुसन्धान गर्नु पर्यो र विभिन्न कुरामा लाग्नु पर्यो, तपाईँको आत्मवृत्तिमा लाग्नु पर्यो, दर्शनमा, सिद्धान्तमा, अनुसन्धानमा लाग्नु पर्यो। हामी खान, बस्न, मर्न, परिवार जोड्न मात्रै आएका होइनौँ यो संसारमा। आहार, निद्रा, भय, मैथुन, जनावरले मात्रै आहार हुन्छ अनि भोजन गर्छ अनि मैथुन गर्छ, बच्चा जन्माउँछ अनि डरको सुरक्षा गर्छ अनि मर्छ। तर हामी भनेको त एउटा चेतनाको उच्चतम एउटा योग्यता लिएर आएका हौँ। तसर्थ हामीले जहाँ रहे पनि हामी सबैले एउटा कुरा के सम्झिनु पर्यो भने, पहिला पहिला मध्ययुगमा मान्छेलाई दाम्लोले बाँधेर किनबेच गरिन्थ्यो, दास प्रथा थियो, तर अहिले पनि दास प्रथा नै छ। अहिले पनि कस्तो दास प्रथा छ भनेदेखि अहिले सुकिलो साङ्लाले, अहिलेको पुँजीवादले, अहिलेको चाहिँ उपभोक्तावादी सिद्धान्तले डोरिएको छ। तपाईँ हामीलाई नयाँ नयाँ वस्तुमा प्रभोग गरिएको छ, नयाँ ब्रान्डका मोबाइल, गाडी संसाधनमा चाहिँ खर्च गर भनिएको छ, काम गर, ऋणतिर मर भनिएको छ। तर तपाईँ हामी सचेत मान्छेले हामी बाँचेको यही समयमा दर्शन अध्ययन गर्ने, आफूलाई बुझ्ने, जन्मको कारण थाहा पाउने, आत्मचिन्तन गर्ने र यो समयलाई बढीभन्दा बढी उपयोग गरेर संसारबाट जानुपर्छ। त्यस कारणले समय अत्यन्त छोटो छ र जागौँ, अहिले जागौँ, भोलि होइन, भोलि आउँदैन। जब जागे तब सबेरा, अहिले गरौँ। त्यस कारणले पानी बिनाको सरिता, कवि के अरे काव्य बिनाको कविता अनि राम बिनाको रमिता कहाँ हुन्छ र? तसर्थ हामी अहिले जाउँ, आनन्द कण कणमा छ, आनन्द हर क्षणमा छ र आनन्द हर क्षेत्रमा छ। हामीले मात्र त्यसको चिन्नु पर्यो, जाग्नु पर्यो, अवश्य सकिन्छ।
साह्रै राम्रो विचार व्यक्त गरिदिनु भयो। यहाँ धेरै साथीहरूले यहाँ कनकधारा स्वामी स्वदेशानन्दले नेपालीहरूको पतन रक्सी र मासुले भएको हो, धन्यवाद भन्नुभएको छ। अनि बुढाथोकी मन भन्नेले मैले प्रश्न गरेको थिएँ, ए यहाँ दुष्यन्त सरले प्रश्न गर्नुभएको रहेछ, बुढाथोकी मनले फेसबुकमा बल्ल हेर्न लायक सामग्री आयो भन्नुभएको छ। हार्दिक धन्यवाद यहाँलाई। हामीले यहाँहरूलाई नै केही जीवन र जगतमा केही चेन्ज ल्याउन सकिएला कि भन्ने हिसाबले नै यो उहाँ हाम्रो आजको आदरणीय आचार्य राजन शर्माज्यूलाई यहाँ उपस्थित गराएका हौँ।
धन्यवाद हजुर।
यहाँहरूले यसो भन्दा अझै हामीलाई खुसी लागेको छ। दुष्यन्त भट्टराई सरले भन्नुभएको छ, पुनर्जन्म हुन्छ कि मिथ्या कुरा हो भनेर सोध्नु भएको छ।
हजुर हजुर, हामीले चाहिँ अब सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद र उहाँहरूले जसले भन्नुभयो यो प्रेरणाको सन्दर्भ पनि भयो र हामीले अघि उहाँले भने जस्तै यथा शरीरम तथा बुद्धिम यथा बुद्धिम तथा विभव, र शरीर अनुसारकै बुद्धि आउँछ र बुद्धि अनुसारकै विभव र हाम्रो भाग्य निर्माण हुन्छ। त्यस कारणले हो नेपालमा पनि उहाँले भन्नुभयो जस्तै हामी तामसी कुरामा छौँ र तामसीबाट बचौँ र बचाउँ, हामी पनि बचौँ र अरूलाई नै बचाउँ। कबीरले भने जस्तै आँखा खोल, ए आँखा हुनेवाला अन्धा हो भने जस्तै हाम्रो आँखा छ, देख्नुपर्ने कुरा नदेखेपछि हामी दृष्टिविहीन छौँ र त्यस कारणले आँखा हुँदैमा हामी देख्न सक्ने छैनौँ, कान हुँदैमा हामी सुन्न सक्ने छैनौँ, जुन कुरा सुन्नुपर्ने हो सुनिएकै छैन, जुन कुरा देख्नुपर्ने हो देख्न पाएकै छैन, जुन कुरा लेख्नुपर्ने हो लेखिएकै छैन। अनि हामीलाई के महान भन्छौँ र? त्यस कारणले हामी आफ्नो बाटोबाट उठ्नु छ, जुट्नु छ र त्यसको लागि तामसबाट हामी बाहिर आउनु छ। जब सूर्य अस्त तब नेपाली मस्त भनेर अरूले खिल्ली उडाउने शब्दको पात्र बन्ने होइन। हामी त जाग्नु पर्यो। त्यत्रो चाहिँ ऋषिमुनिहरूको धरती र योग विद्या सुरु भएकै नेपालमा हो र जहाँ चाहिँ शिवजी पहिलो योगी हो, कैलाश पर्व हाम्रो स्थानको हो र पहिलो योगी शिवजी नेपालबाट आएको योग आज संसारभर संसारलाई चाहिँ एउटा उद्धार गर्ने एउटा माध्यम बनिरहेको छ र नेपालबाट आएका ग्रन्थहरू, नेपालबाट उत्पत्ति भएको पराशर ऋषिले लेखेको वेद विज्ञान आज नासाका वैज्ञानिकहरू अध्ययन गरिरहेका छन्। आज विश्वका जति पनि खगोल विज्ञानहरू नेपालबाट उत्पत्ति भएको, नेपाल धराबाट आएको जुन नवलपरासीमा पराशर ऋषिका पुत्र वेदव्यासले लेखेको जुन ग्रन्थबाट चाहिँ जति पनि निस्किएका छन् तिनलाई अभ्यास गरिरहेका छन्। र तपाईँ हामीहरूले काहीँ पनि हीनता बोध नगरिकन एउटा उच्च चेतनाको मान्छे भएर बिउजिनु पर्यो। यो बिउजाउने अरू कसैले होइन, कुनै जात धर्म खेमामा बाँडिएर होइन, मात्र एउटा नेपाली भएर हाम्रो संस्कृतिलाई जगाएर बाँड्न सकिन्छ। र उहाँलाई जुन प्रश्न राख्नुभयो त्यसको प्रति म अत्यन्त आभार छु। र त्यस्तै गरेर पुनर्जन्मको सन्दर्भमा हेर्नुहोस्, हरेक सन्दर्भमा हरेक ग्रन्थ र हरेक ठाउँमा आफ्नै विश्लेषण छ। नमरी स्वर्ग देखिँदैन भने जस्तै हामीले त्यो कुराहरूलाई पनि याद राख्नुपर्ने हुन्छ। तर एउटा कुरा के सत्य छ भनेदेखि नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेद यान्त्यापो न शोषयति मरुतः भागवत गीतामा भनिएको छ। त्यस्तै गरेर त्यही कुरालाई चाहिँ वर्ल्डको अहिले चाहिँ पाश्चात्यहरूले साइन्सले के प्रमाणित गरे भनेदेखि हरेक एनर्जी चाहिँ energy never created never destroyed भनेर भनेका छन्। हरेक पदार्थमा न्युट्रोन प्रोटोन इलेक्ट्रोन हुन्छ र त्यो ऊर्जा कहिल्यै पनि सकिँदैन। संसारका सारा शक्ति लगाएर एउटा बालुवाको कण पनि नष्ट हुँदैन भनेदेखि तपाईँ हाम्रो पनि आत्मा यो चेतना अजर अमर छ, हामी जहाँ गए पनि मर्दैनौँ। यो चाहिँ शरीर आउँछ जान्छ, पञ्चतत्व फेरिन्छ, रूप फेरिने मात्रै हो, एनर्जीले फर्म मात्रै फेर गर्ने हो। तसर्थ हिजो पनि हामी कुनै रूपमा थियौँ, आज पनि छौँ र भोलि अर्कै रूपमा हुन्छौँ। तसर्थ त्यो भ्रूणमा आउला नआउला, चेतनामा आउला नआउला, तर हाम्रो चेतना अजर अमर छ। र यो अहिले हामी यो मानवीय रूपमा पञ्चतत्व र यो पञ्चतत्व र चेतनाको सत्सङ्गले हामी बोल्न सक्ने भइरहेका छौँ र पछि यो नहुन पनि सक्छ र तर हाम्रो गुणले कर्मको आधारमा हामी बारम्बार जन्मिन्छौँ पनि र त्यस कारणले पुनर्जन्म कुनै न कुनै रूपमा काहीँ न काहीँ अवशेषको रूपमा यो रहन्छ। र वास्तविकमा हामीले चाहिँ पुनर्जन्म होला नहोला त्यो एउटा पक्षमा छ। र त्योभन्दा पनि ठुलो कुरो हामीले यही जन्मलाई चाहिँ स्वर्ग बनाऊँ र पछि जे होला अहिले बाँचौँ, अहिलेलाई नै हामीले स्वर्ग बनाऊँ, वर्तमानमा बाँचौँ भन्नेतर्फ लागौँ। र जहाँ गए पनि हामीले यो पिञ्जडालाई सुकिलो पार्ने होइन, पिञ्जडाभित्रको सुगालाई खुवाउनेतर्फ लागौँ। पिञ्जडा त जस्तो पनि हुनसक्छ टलक्क एकछिन, तर भित्रको सुगा चेतनालाई हामीले उजागर गरौँ, हामी खुसी हुन्छौँ। हामी जहाँ गए पनि खुसीले चाहिँ आनन्दित रहन सक्छौँ। विश्वका मान्छेहरूलाई आफ्नै भाइबन्धु बनाउन सक्छौँ। आज संसारले अभ्यास गरिरहेको मल्टिकल्चरलिजम भनिरहेको छ, हार्मोनी डे भनेर मनाइरहेको छ, त्यो त हाम्रो ऋषिमुनिहरूले उहिले उदार चित्ताना वसुधैव कुटुम्बकम भनेर उहिले भनिदिएका थिए। संसारका सारा मान्छेहरू दाजुभाइ हुन्, बन्धु हुन्। र हामीले जहाँ गए पनि के गर्नु पर्यो भनेदेखि हामीले नेपालीहरूले र चाहिँ अरूभन्दा कसरी राम्रो रूपमा चाहिँ प्रस्तुत हुन सकिन्छ भनेर काम गरौँ। तपाईँ इजरायलमा हुनुहुन्छ, कसैले आएर सोधोस्, ओहो त कहाँको यति राम्रो काम गर्ने, यति हँसिलो, यति न्यायपूर्ण, यस्तो रसिलो मान्छे कहाँको भनेर सोधोस्, हामीबाट उनले के प्रेरणा लिन सकुन्। हामी ऋषिमुनिका पुत्रहरू, हामी छोराछोरीहरू, सन्ततिहरू। त्यस्तै गरेर म अस्ट्रेलियामा छु, त्यस्तै होस्, कोही अमेरिकामा हुनुहोला, कोही नेपालमै हुनुहोला, जहाँसुकै हुनुहोस्, हाम्रो आफ्नै पहिचान छ। मान्छे बनेर बाँचौँ, मान्छेको जात मान्छे नै हो, मान्छे बनेरै बाँच्न चाहन्छु, सधैँभरि यो धरतीमा म मान्छेको जात मान्छे नै हो भन्न चाहन्छु। त्यस कारणले यतातर्फ लागौँ। जय होस्।
जय होस्, हजुरको पनि जय होस्। धेरै राम्रा कुराहरू आइरहेको छ, सबै धेरै धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। अति आनन्द प्राप्त भयो, जय होस् भनिरहनु भएको छ यहाँ हाम्रो प्रकाश बजगाईजीले। धेरै धेरै कमेन्टहरू आइरहेको छ, साह्रै राम्रो भइरहेको छ। अब एउटै बसाइमा हामीले धेरै कुराहरू गर्न पनि सम्भव छैन। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आउन लाग्छौँ। यहाँ हाम्रो सर हजुरलाई पनि धेरै आउँदा आउँदै बाटैबाट मैले यहाँ बोलाएर आइहाल्नु भएको छ, धेरै त्यहाँ पनि समय राति हुँदै हुँदै छ होला। अब म अर्को एउटा क्वेसन के गर्छु भने अहिलेसम्म हजुरले कतिवटा देश र कतिवटा सहरहरूमा चाहिँ हजुरका योग अनि मोटिभेसन कार्यक्रमहरू चलाउनु भयो?
हजुर नमन सर, अहिलेसम्म चाहिँ हजुर धन्यवाद।
अब आउने योजनाहरू हजुर।
र खास गरेर अहिलेसम्म चाहिँ मेरो 22वटा देशका करिब 31वटा सहरहरूमा चाहिँ कार्यक्रम सञ्चालन भइसकेका छन् र अहिले पनि विभिन्न देशमा निमन्त्रणाहरू उहाँहरूले चाहिँ बोलाइरहनु भएको छ। र खास गरेर मात्र नेपाली होइन, के अरे जो हिन्दुस्तानी अथवा भारतीयहरू हुनुहुन्छ अथवा बङ्गाली हुनुहुन्छ अथवा क्रोएसियन अथवा गोराहरू चाहिँ बढी यसमा आकर्षित हुनुहुन्छ। खास गरेर वेस्टर्नर्सहरू चाहिँ बढी ह्याप्पी रहनुहुन्छ। संसारका मान्छे विरक्तिले खिसके, उहाँहरू मात्रै एउटा यहाँको पाश्चात्यको भोजन जीवनशैली त्यसले दिगदार भइसक्नुभयो। त्यस कारणले थोरै मात्र पनि खुसीको कुरा र जहाँ गए पनि तपाईँ दिन भनेर हिँड्नुभयो भने नि काहीँ पनि तपाईँले हार खानु पर्दैन, जम्मै स्वीकार छन्। जहाँ लिन भनेर हिँडिन्छ नि काहीँ न काहीँबाट चुक्ली खुस्किन्छ अनि तपाईँ निराश भएर फर्किनुपर्छ। अब तपाईँले लिनु नै केही छैन अनि दिने मात्रै छ भने अवश्य हुन्छ। त्यस कारणले गर्दाखेरि संसारमा धेरै प्रेमीहरू हुनुहुन्छ र धेरैजनाले चाहिँ निमन्त्रणा गरिरहनु भएको छ र खास गरेर विश्वविद्यालयका विद्यार्थीहरूले र त्यसै गरेर पाश्चात्य समूहहरूले चाहिँ भएको छ। र अब फेरि युरोपको कार्यक्रममा जाँदैछु र तर अस्ट्रेलियाको बसाइमा पनि मेरो प्राध्यापन तथा यस्तै यहाँ पनि विभिन्न कार्यक्रम छन् र अब आउने विभिन्न योग दिवसको दिवसमा विशेष कार्यक्रम गर्दैछौँ र हरेक सप्ताहन्नमा यहाँ विविध कार्यक्रम हुने गर्ने गर्छन्। र खास गरेर मनलाई बिउजाउने कार्यक्रमहरूलाई चाहिँ हामी जहाँ बसे पनि जसरी पनि गर्न सक्छौँ। हामीलाई यो संसारमा त धेरै योगीहरू चाहिएको छ। त्यसकारण
मेरो नेट भयो सायद, सरको ब्याट्री पनि सकेको हुनसक्छ। हामी चाहिँ आज कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। हाम्रो भीमसेन सर कार्यक्रममा हुनुहुन्थ्यो, अचानक अब नेटको कुरा हो, उहाँ चाहिँ नेट बाहिर हुनुभएको छ। म उहाँलाई कार्यक्रम टुङ्ग्याउनको लागि बोलाउने कोसिस गर्छु। हामीलाई साहित्यमालालाई हेरेर बसिरहनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। राम्रो कुराकानी भइरहेको थियो, सायद नेटले धोका दिएको हुनुपर्छ। यहाँ देव थापाजीले स्यालुट टु you भन्नुभएको छ, हार्दिक धन्यवाद। अनि राधा रिमालजीले धेरै राम्रो उपदेश भन्नुभएको छ, हार्दिक धन्यवाद। अनि यहाँ बुद्धि सुवेदीजीले वर्तमान युवा पुस्ताले जिन्दगीलाई वर्तमान कुन दृष्टिकोणले हेरेको छ गुरुजी भन्नुभएको थियो। गुरुजी यहाँ अफ हुनुभएको छ, म उहाँलाई ल्याउने कोसिस गर्छु।
अफ भयो होला, धेरै बेर भयो हामी बोल्न थालेको पनि। फेरि नमन गरेँ, गयो होला,
हजुर नमस्कार, फेरि पनि जोडिएका छौँ हामी। हजुर हजुर
गयो जस्तो लाग्यो हजुरको त्यहाँ धेरै बेर बोलेर पनि होला। यहाँ एउटा क्वेसन आएछ, वर्तमान युवा पुस्ताले जिन्दगीलाई वर्तमान कुन दृष्टिकोणले हेरेको छ गुरुजी भन्नुभएको छ। बुद्धि सुवेदी।
हजुर, पक्कै पनि धेरै राम्रो प्रश्न गर्नुभयो र आजको बसाइमा हामीले जहाँ जे बसिन्छ थोरै मात्र भए पनि ज्ञानलाई र हरेकको जीवनमा प्रकाश थोरै मात्र एउटा कुनामा पुग्न सक्यो भने पनि हामी कृतकृत हुन्छौँ आजको बसाइको। र हामी सम्भव मिल्यो भने फेरि हामी यसरी नै संसारमा जोडिनेछौँ। हेर्नु, संसारमा युवा भनेको सबैभन्दा पहिला कसलाई युवा भन्ने त्यो बुझ्नु पर्यो। मान्छेलाई हामीले सामान्यतया उमेर कम हुनेलाई युवा भन्ने सम्झाउँछौँ, तर त्यो होइन। जोसँग उत्साह छ, सिर्जना छ, जसको मस्तिष्कमा संसारलाई केही दिने योजना छ र त्यो नै वास्तवमा युवा हो। शरीर त आउँछ जान्छ, हरेक 35 दिनमा हाम्रो छाला फेरिन्छ। 35 दिन अगाडि तपाईँ म जे थियौँ त्यो हुने छैनौँ र त्यस कारणले गर्दाखेरि हामीले मनलाई मजबुत पारौँ। मन सबैसँग हुन्छ, मनोबल कम मान्छेसँग हुन्छ र त्यो मनोबल बढाउनको लागि हरेक मान्छे योग्य हुन्छन्, त्यो योग्यताको विकास गरौँ। र आजका युवाहरूले यो विश्वलाई एउटा कमाई र रोजीरोटीमा र जिजीविषामा बढी अल्मलिएको पाइएको छ र मान्छेहरू पुँजीवादले र अहिलेको उपभोक्तावादी मानसिकताको दासतामा आफूलाई चाहिँ रोजीरोटीमा मात्रै सीमित पारिरहेका छन्। र तपाईँ हामी जस्तो मान्छेको अनन्य क्षमताहरू मात्रै एउटा कमाएर परिवारको पेट पाल्ने, तपाईँ हामी पेट पाल्ने मात्र होइन, त्यो त सामान्य जनावरले पनि गरिरहेछ। हरेक जनावरहरू खान्छन्, पिउँछन्, अनि फेरि तैपनि उनीहरू मौलिक जीवनका मौलिक आधारभूत आवश्यकताबाट माथि उठिरहेका छन्। हेर्नुहोस्, आज संसारका मान्छेहरू घाम ताप्दाखेरि घाम लाग्दा पनि घाम ताप्न पाउँदैनन्। हेर्नुहोस्, उनीहरू घाम ताप्नै पाउँदैनन्, बिहानै अँध्यारोमा काममा जान्छन्, अँध्यारोमा फर्किन्छन्। हेर्नुहोस् होइन, अनि भाइटामिन डी बोकेर हिँड्नुपर्छ उनीहरूले खल्तीमा। र आजका मान्छेहरू कुनै एउटा घुम्न मन लागेको ठाउँमा घुम्न जान पाउँदैनन्। आजको मान्छेहरू आफ्नो परिवारका मान्छेसँग, आफन्ती मान्छेसँग सकारात्मक कुरा चिन्तन गरेर बस्ने फुर्सद छैन आजका मान्छेहरूलाई। यस्तो अवस्थामा युवाहरूको अवस्था छ र दारुणिक अवस्थामा छ। यो युवाहरूले आनन्दको विषयवस्तु रोजगारी र धनलाई मात्रै भनिरहेका छन्। तर हेर्नुहोस्, मान्छेहरूले धन त होस् म केही गरेर देखाउँछु, बोल्न सजिलो छ, पैसै छैन भन्छन्, तर धनले भनिरहेछ केही गरेर त देखा अनि म आउँछु भनेर चाहिँ धनले भनिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ के गर्नुहोस् भनेदेखि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, अहिलेको युवाहरूले पहिला जीवनको योजना बनाउनु पर्यो कि 5 वर्षमा म के बन्ने भनेर। र योजना नभएको जिन्दगी जिन्दगी होइन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आफैलाई समय दिनुहोस्, म आफैलाई समय दिन्छु, अरू आफैले समय दियोस् र संसारलाई धेरैको दास बन्यौँ हामी, तर अब आफ्नै मालिक बनौँ। आफ्नै मालिक बन्नलाई तपाईँले समय दिनु पर्यो आफूलाई। तपाईँ के बन्ने 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा, जिन्दगीको लक्ष्य के हो? के बे गर्न मात्रै आएको हो? के घर बनाउन मात्रै आएको हो? के यो चाहिँ केटाकेटी हुर्काउन मात्रै आएको हो हामी यो पृथ्वीमा? त्योभन्दा फरक जिन्दगी छ, फरक दृष्टिकोण र फरक उचाइको लागि बाँच्न आएका हौँ। तसर्थ आजको युवाहरूले हाम्रो मानव मस्तिष्कको उठान गरेर मस्तिष्कको उच्चतम र अधिकतम सदुपयोगको लागि हामी जन्मिएका हौँ र त्यसको लागि चाहिँ हामी साधनारत र क्रियाशील रहनुपर्छ। र हाम्रो प्राथमिकतामा हामी अरूले बनाइएको दास होइन, हामी मनको मालिक बनेर हाम्रो चिन्तन, हाम्रो सकारात्मक विचारधारा, हाम्रो संस्कृति, हाम्रो प्राचीन विज्ञानलाई उठान गरेर हामी एउटा सभ्य आदर्श नागरिक बनेर यस जगतमै बाँच्दा बाँच्दै स्वर्ग प्राप्त गरेर एउटा सुखद अनुभूतिका साथ हामी रहन सक्छौँ। र युवा पिँढीमा हामीले चाहिँ समय दिनु पर्यो र प्रत्येक युवाले आफूलाई 15 मिनटको समय दिनुहोस् दैनिक रूपमा। र तपाईँले 5 वर्षमा के बन्ने योजना बनाऊ, अनि योजना बनाएपछि हामी अगाडि बढिन्छ। हामीलाई लाग्न सक्छ काहीँ अनुहार पुस्तिकामा चट्ट परेर विदेशबाट हालेको फोटोले ऊ सफल भयो कि जस्तो लाग्छ। अह, पटक्कै होइन, त्यो त एउटा बाहिरी आवरण मात्रै हो। हेर्नुहोस्, मान्छे सफल हुनको लागि त उसको के हुनु पर्यो? उसको मन पनि स्थिर हुनु पर्यो, शरीर पनि सुदृढ र निरोगी हुनु पर्यो, त्यस्तै गरेर वचन पनि सुदृढ हुनु पर्यो र जीवनका हरेक एङ्गल जब सन्तुलित हुन्छ तब मात्र सुखी हुन्छ। त्यस कारणले युवाहरूले जहिले पनि के गर्नु पर्यो भने बिहान उठ्दा उत्साहका साथ बिउजिन सकियोस् अनि सुत्दाखेरि आनन्द भएर सुत्न सकियोस्। त्यो पो जिन्दगी, त्यो जिन्दगीको खोजमा हुनु पर्यो। संसारका साधनमा, वस्तुहरूमा कहीँ खुसी छैन। हो, चाहिन्छ ती वस्तुहरू, साधनले सुख खोज्नको लागि औजारको रूपमा प्रयोग गर्ने हो, तर साधन नै हाम्रो गन्तव्य होइन। तसर्थ हामीले determine waking up with determination and going to bed with accomplishment, अर्थात् ह्याप्पिनेस र सेटिस्फ्याक्सनका साथ जान सकियोस्, तब मात्र सुखी जिन्दगी हुन्छ। अबको युवाले त्यही सोच्ने हो। तपाईँभित्र आइन्स्टाइन लुकेको छ, पाइथागोरस लुकेको छ, तपाईँभित्र चाणक्य लुकेका छन्, तपाईँभित्र विदुर लुकेका छन्, तपाईँभित्र पराशर ऋषि लुकेका छन्, तपाईँभित्र चाहिँ भ्रिकुटी र सीता लुकेका छन्, गार्गी लुकेका छन्। बिउजाउँ, यो युगको एउटा नयाँ मानव बनाउँ र नयाँ चिन्तनका साथ अगाडि बढौँ, कसैले छेक्दैन। त्यस कारणले तपाईँ लेखक हुनुहुन्छ भने लेखनबाट तपाईँले अध्यात्मक जोडिदिनुहोस्। लेखनमा तपाईँ आफूमा थोरै अध्यात्म जोड्नुहोस्, तपाईँ एउटा असल लेखक बन्नुहुन्छ। तपाईँ व्यवसायी हुनुहुन्छ, थोरै अध्यात्म जोड्नुहोस्, असल व्यवसायी बन्नुहुन्छ। र एउटा तपाईँ राजनीतिक नेता हुनुहुन्छ, थोरै अध्यात्म जोड्नुहोस्, कम्तीमा भ्रष्टाचार नगर्ने नेता बन्न सक्नुहुन्छ। तपाईँ विद्यार्थीमा थोरै अध्यात्म जोडिदिनुहोस्, एउटा असल विद्यार्थी बन्न सक्नुहुन्छ। त्यस कारणले आज राम्रा मान्छे, चर्चित मान्छे होइन, हामीलाई असल मान्छे चाहिएको छ यो युगलाई। अबको युवाले असल मान्छे जोड्नु छ। त्यसैले म कवि लेखकहरूलाई पनि भन्ने गर्छु, व्यस्त हुनुपर्छ, कवि लेखकहरू व्यस्त हुनुपर्छ, मस्त पनि हुनुपर्छ। कृति जन्माउन हातहरूले, कृति जन्माउन हातहरूले, मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी हुनुपर्छ।
साह्रै राम्रो यहाँले चाहिँ उत्तर दिनुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब म एउटा प्रश्न मात्र गरेर हजुरसँग छुटिन्छु। हजुरको यो व्यस्त समय, यहाँको धेरै धेरै ठाउँमा कार्यक्रम हुँदा, धेरै ठाउँमा प्रोग्रामहरू हुँदा पनि हामीलाई अनलाइनमै भए पनि यहाँका बाणीहरू, यहाँका विचारहरू हामीलाई समय दिइरहनु भएको छ। यसको लागि हामी एकदमै आभारी छौँ। अन्तिममा के भन्न चाहन्छु, साहित्य भनेको के हो भन्न चाहन्छु, यहाँको विचारमा साहित्य भनेको के हो?
हजुर हजुर, मेरो विचारमा हरेक वस्तु र जीवनका देखिने कुराहरूलाई एउटा फरक तरिकाले, कलात्मक तरिकाले प्रस्तुत गर्ने साहित्य हो। जुन सामान्य मान्छेले देख्छ त्योभन्दा फरक दृष्टिकोणले जुन साहित्यकारले देख्छ त्यो सामान्य मान्छेले देख्दैन, जुन सामान्य मान्छेले देख्दैन त्यो साहित्यकारले देख्छ। र त्यस्तो साहित्य नै साहित्य हो र कलात्मक रूपमा प्रतिनिधित्व गरिएका ती विचारहरू नै साहित्य हुन्। त्यसमा लय हुन्छ, त्यसमा ध्वनि हुन्छ, त्यसमा मर्म हुन्छ, त्यसमा जीवन रहन्छ र एउटा जागरणको अभियान रहन्छ। तसर्थ त्यो नै साहित्य हो र त्यसलाई नै हामीले गोलमेल गर्नुपर्छ। र तपाईँ जे लेख्नुहोस्, चार शब्द लेख्नुहोस्, कसैको हृदय उठान गर्ने शब्द होस्। एउटा कविता लेखियोस् जिन्दगीभरमा, कसैको मनलाई उठान गर्ने कविता होस्। एउटा मुक्तक लेखियोस्, कसैको ओठमा ल्याउने मुस्कान बन्न सकोस् त्यो मुक्तक। र कुनै एउटा कृति लेखियोस्, कसैको उजागर गर्ने हुन सकोस्। र त्यस कारणले हामीले थोरै लेखौँ, धेरै लेख्नु पर्दैन, तर एउटा सुखदायी सकारात्मकता मिसाउँ। आज यो विश्व रोइरहेको छ, तनावले चिन्ताले ग्रस्त भइरहेको छ। तसर्थ तपाईँ हामीले अब जागरणका लागि एउटा जागरुक साहित्यको निर्माण गर्नु छ। तपाईँले बिहानै अखबार हेर्नु भनेको मानसिक रोगी बन्नु भने जस्तै भइसक्यो, सबैतिर नकारात्मक समाचार मात्रै आउँछ। अब कवि र साहित्यकारहरूले पनि त्यस्तै नकारात्मक कुराहरूको मात्रै पृष्ठपोषण गर्ने हो भने समाजलाई उठान गर्न सक्दैनौँ। हामी यो युगका दूत हौँ, संवाहक हौँ। त्यसैले हामी अर्कोतर्फ लाग्नु छ। यो जिन्दगीले अनेक पाठ पढाउँछ, कहिले रुहाउँछ, कहिले हँसाउँछ। जो हाँस्न सक्छ हजारौँ पीडाका बीच, जो हाँस्न सक्छ हजारौँ पीडाका बीच, भाग्यले उसकै सामु शिर झुकाउँछ, उसकै सामु शिर झुकाउँछ।
अब हजुरसँग बसेर त कहिले पनि सकिँदैन, कुराहरू गरेर पनि कति कति सकिँदैन, यति धेरै कुराहरू छन्। साहित्य भनेको जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने सन्तान हो पनि भनिन्छ होइन। जब चाहिँ हामी एउटा जीवन र जीवनप्रति चाहिँ एउटा ध्यानमग्न हुन्छौँ, अनि त्यसपछि त्यो ध्यान र जीवनले चाहिँ जब चाहिँ समागम हुन्छ त्यहाँबाट पनि साहित्य जन्मिने गर्छ भनिन्छ होइन।
हजुर
हजुरले भन्नुभयो योग साधना, जब चाहिँ हामी योगमा हुन्छौँ, अब हामीले यहाँबाट योग सिक्न त सक्दैनौँ होइन, हामीलाई योग गर्नको लागि के सूत्र दिन सक्नुहुन्छ त, कसरी त्यसमा हामी प्रवेश गर्न सक्छौँ भनौँ न अन्तिममा।
हजुर
अब योग चाहिँ एउटा जीवनको लागि नभई नहुने कुराहरू हो होइन, त्यसको लागि चाहिँ हजुरले भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ हामीलाई, अब कसो गर्दा भनौँ न एउटा।
हजुर हजुर, एकदमै। अहिले बस्दा बस्दै तपाईँहरूलाई यसबाट पनि केही लाभ होस् भनेर म एउटा सानो कुरा भन्न चाहन्छु।
हजुर
के भनेदेखि सबैभन्दा पहिलो कुरा, हामी नसामा छौँ, त्यो नसाबाट बाहिरिनु पर्यो।
हजुर
आज हामी संसारका मान्छेहरू नसा पिएर बर्बाद भइरहेका छौँ।
हजुर
हेर्नुहोस्, लाग्न सक्ला तपाईँलाई अहिलेको युवा मान्छे नसा नपिएर हुन्छ भन्नु होला। हो, नसा पिउनुहोस्, तर कस्तो नसा पिउने?
हजुर
जिन्दगी सुन्दर छ, जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ। जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ। नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ। नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ। नसा तपाईँले सकारात्मक सोचको गर्नुहोस्, योगको गर्नुहोस्, ध्यानको गर्नुहोस्, चिन्तनको गर्नुहोस्। त्यस्तो नसाले नै आफैलाई आफैबाट टाढा पार्ने नसा के नसा? तसैले आफैलाई बिउजाउने नसा पो नसा त। त्यस कारणले आजको यो छोटो बसाइमा के भन्न चाहन्छु भने, यो शरीर आउँछ र जान्छ, तर सत्य धर्म यो संसारमा रहिरहनुपर्छ। तपाईँ हामीले त्यो सत्य र धर्म स्थापित गर्नको लागि तपाईँहरूले आफ्नो स्थानबाट पहल गरौँ। धर्म भनेर मैले हिन्दू, क्रिस्चियन, बौद्ध, जैन भन्न खोजेको होइन, एउटा मानवीय धर्मलाई स्थापित गरौँ र वाद प्रतिवादका घेराहरूबाट माथि उठेर एउटा आत्मा आत्माको सञ्जाल विस्तार गरौँ र त्यो नै हाम्रो धर्म हो। बस्दा बस्दा योग अत्यन्त महत्त्वपूर्ण छ। योग रोगीका लागि, यदि रोगी कोही छ भने यो सुनिरहनु भएको रोगीका लागि तपाईँको उपचार पद्धति भनेको संसारमा कहीँ नपाइने एउटा अमृत तत्त्व योगमा छ। योगले तपाईँको दुःख निवारण गर्छ, त्यस कारणले योग गर्नुहोस्। तपाईँ रोग नलागेको गृहस्थी हुनुहुन्छ भने जीवन पद्धति हो, जीवनलाई कसरी सरल र सुखी बनाउन सकिन्छ भने त्यो योग गर्नुहोस्, यो गृहस्थीको लागि हो। यदि तपाईँ साधु सन्त महन्त सुनिरहनु भएको छ भने हजुरहरूलाई थाहै छ योग त साधना पद्धति हो। त्यस कारणले गृहस्थीको लागि जीवन पद्धति, रोगीका लागि उपचार पद्धति, साधु सन्तको लागि साधनाको पद्धति हो। योग त हाम्रो लागि अनिवार्य छ। आज संसारको लागि योग एउटा वरदान बनिरहेको छ भने तपाईँ हाम्रो लागि नहुने कुरै भएन। त्यस कारणले सधैँ भन्ने गर्छु, तीन लोकको प्राप्त सिद्धान्त प्राप्त गर्नु छ भने योग गर्नुहोस्। बोली रसिलो, अनुहार हँसिलो, जिउ कसिलो पार्नु छ भने योग गर्नुहोस् हजुर। अनि योग गर्दाखेरि अब तपाईँले के गर्ने, छोटो बसाइमा के सिक्ने त भन्दाखेरि थोरै कुरा सिक्नको लागि तपाईँले अहिले म भन्छु, तपाईँले मेरो हात देखिरहनु भएको छ होला होइन? तपाईँ जहाँ रहनु भएको छ, यो भिडीयो हेरिरहनु भएको छ भने तपाईँ यस्तै बनाउनुहोस् हातलाई।
हजुर
तपाईँको यो चोरी औँलो र बुढी औँलोलाई थिच्नुहोस्। बस्दा बस्दै यसलाई ध्यान मुद्रा, ज्ञान मुद्रा भनिन्छ, सबैलाई थाहा छ यो कुरा।
हजुर
र यो कुरा यसलाई तपाईँले 10 मिनट गर्नु भने मानिसको चञ्चल मस्तिष्कलाई छिटै तपाईँले विश्राम दिन सक्ने एउटा योग मुद्रा हो। तपाईँले यसलाई 10 मिनट ढाड सिधा पारेर लामो श्वास रेचको तपाईँले पूरक र कुम्भक गर्नुभयो अथवा त्यो बुझ्नु भएन भने लामो गहिरो श्वास गहिरो प्रश्वास गरेर 10 सेकेन्ड बस्नुहोस् अथवा जति बढाउन सक्नु बढाउनुहोस्, चञ्चल मनलाई यसले लिएर आउँछ। त्यसै गरेर अर्को चाहिँ के छ भनेदेखि तपाईँको यो सँगसँगै जसलाई पेटमा कब्जियत छ, जसको चाहिँ मनमा धेरै विकारहरू छ, त्यसले यो चोर औँलोलाई बटारिदिनुहोस् र थिच्नुहोस् र यसलाई यसरी दबाएर राख्नुहोस्, जसलाई वायु मुद्रा भनिन्छ। यो वायु मुद्राले तपाईँको पेटको कब्जियतदेखि लिएर आँखामा हुने, कानमा हुने विकारहरूलाई पनि यसले खत्तम गरिन्छ। भिडीयो हेर्दा हेर्दै तपाईँले यसलाई लाभको रूपमा लिन सक्नुहुन्छ। र त्यस्तै गरेर जसलाई विशेष गरेर आउँ अथवा तपाईँ किडनी गलब्लाडर सम्बन्धी समस्या छ, जसलाई चाहिँ एउटा सोच सम्बन्धी मस्तिष्क सम्बन्धी समस्या छ, त्यसले यो तपाईँले चाहिँ यो आकाश मुद्रालाई गर्न सक्नुहुन्छ। यो मुद्राले तपाईँलाई ठुलो सघाउ पुर्याउँछ। हेर्नुहोस्, यति थोरै कुरा छ तर यसले ठुलो लाभ दिन्छ र यस बारेमा मान्छेले रिसर्च र थेसिस पनि लेखिसकेका छन् र हाम्रो यो वैदिक विरासतको यति राम्रो कुरालाई तपाईँले पालन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आजका मान्छेहरू हेर्नुहोस्, मोटोपन घटेन अथवा दुलो मान्छे बढ्न सकेन भनेर चिन्ता गरिरहेका छन्। र अब तपाईँले पहिलो कुरो त के गर्नु पर्यो भने तपाईँको शरीर दुब्लो छ, मोटो छ, पातलो छ, त्यसमा चिन्ता नगर्नुहोस्। तपाईँ कति खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, तपाईँ कति स्वस्थ हुनुहुन्छ, त्यसमा भर पर्नुहोस्। तपाईँ कसैको शरीर त्यस्तै छ, हर्मोनले उसलाई बढ्नै दिँदैन त उसले जबरजस्ती मोटो हुन्छ भनेर दुःख र दुखित भएर हुन्छ। कसैको शरीर एकदम मोटो छ, उसको चाहिँ दुखित हुनै पर्दैन, उसको हर्मोनले नै मोटो बनाइरहेको छ। तपाईँ सुकेर बसेर जीर्ण बनेर मस्तिष्कलाई कमजोर बनाएर स्ट्रेस बनाएर तपाईँ पातलो हुन्छु भनेर हुन्छ? तपाईँको जस्तो बनावट छ, तपाईँले सुखी र स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरालाई ध्यान गर्नुहोस्। र मोटोपन घटाउनै छ भने यो पृथ्वी मुद्रालाई गर्नुहोस्। पृथ्वी मुद्रा भनेको साइली औँला र यो बुढी औँलालाई थिच्नुहोस् र यसलाई थिचेर अग्र अग्र भागलाई थिचेर यसलाई चाहिँ तपाईँ लामो श्वास फेरेर यसरी चाहिँ बस्न सक्नुहुन्छ भने 10 मिनट बसेर ओमकारसँग तपाईँ एकत्रित हुनुहोस् यो मुद्रामा। तपाईँको तत्क्षण 21 दिनमा तपाईँले यसको लाभ पाउनुहुन्छ। यो प्रयोग सिद्ध कुरा हो, यसमा कुनै तपाईँको सन्देह छैन। र त्यस्तै गरेर जसको इमोसनल हुनुहुन्छ, जो कामुक छ, जो क्षणे रुष्टा क्षणे तुष्टा, जो क्षण क्षणमै रिसाउँछ क्षण क्षणमै खुसी हुन्छ, त्यस्तो अस्थिर मनवाला छ भने यसरी कान्छी अम्लो र यो जोड्नुहोस्। यसले चाहिँ तपाईँले यसलाई जलमुद्रा भनिन्छ हेर्नुहोस्। र जलमुद्रा जलतत्व छ यसमा। र यति यो हाम्रो हातका औँलाहरू भनेको टिभीको रिमोट जस्तै हो, अनि यो तपाईँको गाडीको गियर जस्तै हो, कस्तो बन्ने त्यसैबाट हुन्छ। यसलाई दबाउनुहोस्, तपाईँको नयाँ खालको ऊर्जाहरू आउँछन्। र त्यस्तै गरेर समग्रतालाई मस्तिष्क, त्यस्तै गरेर अर्को चाहिँ तपाईँको पाचन क्रियालाई सक्रिय बनाउनु छ भने तपाईँले यसरी दुईटा औँला, बिचका दुईटा औँला र यसलाई जोड्नुहोस् र तपाईँ कान्छी औँलो र चोर औँलालाई उठाउनुहोस् र मृग मुद्रा पनि भनिन्छ यसलाई, र यसलाई उल्ट्याएर राख्नुहोस्। र यसो गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि तत्क्षण तपाईँको मस्तिष्कमा यसले नवीन सञ्चार र ऊर्जाहरूलाई चाहिँ क्रियाशील बनाइदिन्छ। तपाईँ तत्क्षण लाभान्वित बन्न सक्नुहुन्छ। र यस्तो अमूल्य कुरा छ, हेर्नुहोस्, यो चाहिँ हाम्रो वैदिक विरासत नेपाली माटोमा उब्जिएको यस्तो निधि छ। हामी बिच चाहिँ हामी चाहिँ दुःख पर्यो भने, रोग लाग्यो भने अरू अरू कुरामा दौडिन्छौँ र तपाईँ हामी भित्रै भएका यी कुराहरूलाई हामीले चाहिँ खोजी र तपाईँको अनुसन्धान गर्न लाग्दैनौँ हामी। यसरी गर्नुहोस्। र त्यसपछि अर्को छ अपान वायु मुद्रा, जसले गर्दा तपाईँको मस्तिष्कदेखि लिएर हृदय विकारदेखि लिएर हृदयघातका रोगहरूलाई पनि यसले चाहिँ ठिक गर्न सक्छ। टिभी हेर्दा हेर्दै, रेलको यात्रामा, बसको यात्रामा, घर बस्दा बस्दै, नानीहरू हेर्दा हेर्दै अथवा केही गर्दा गर्दै तपाईँ यसरी चाहिँ हामीले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा जहिले पनि जसरी पनि हामीले सदुपयोग गरौँ। संसारमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्। त्यस कारणले यो आवाजलाई, यो कुरालाई मैले पस्केँ। तपाईँहरू राम्रो कुरा लिनुभयो भने पनि तपाईँलाई फाइदा हो, नराम्रो लिनुभयो भने आफैलाई फाइदा हो। बगैँचामा जानु हो भने कुहिएको फलहरू पनि छ, राम्रो फल पनि छ। कुहिएको फल हेरेर तपाईँले ए कुहिएको बगैँचा रहेछ भनेर बगैँचालाई थुकेर हिँडे नि केही गर्दैन, बगैँचालाई केही फरक पर्दैन। फलै फल राम्रो रहेछ आहा भनेर हिँड्नु हो भने पनि केही फरक पर्दैन, त्यो लाभ तपाईँलाई नै हो, दृष्टि तपाईँमै हो। तपाईँले गाली दिनुहोस्, तपाईँभित्र जे छ त्यही आउने त हो नि। तपाईँभित्र मिठो कुरा छ भने राम्रो कुरा सेयर गरेर जानुहुन्छ, तपाईँसँग नराम्रो कुरा छ भने नराम्रो कुरा आउँछ। त्यस कारणले तपाईँबाट आउने अभिव्यक्ति नै तपाईँको परिचय हो, केही छैन। त्यसले न कसैलाई दुखाउँछ न कसैलाई खुसी पार्छ। तपाईँको परिचय तपाईँको प्रस्तुतिबाट प्राप्त हुन्छ। त्यसैले हामी संसारमा जहाँ छौँ, जसरी बसिरहेका छौँ, एउटा उन्नत सोचले जाउँ। संसारमा राम पनि छन्, रावण पनि छन्, कृष्ण पनि छन्, कंस पनि छन्। त्यस कारणले गर्दाखेरि जे छ अथवा राम्रो कुरो छ, नराम्रो छ, नेगेटिभ छ, पोजिटिभ छ, पोजिटिभ लिएर हिँडौँ। त्यसैले त मानव हौँ हामी। र एउटै कुरामा राम्रो देख्न सक्नु नै मानवीयता हो। एउटा जो मान्छे भेटियोस् त्यसभित्रको राम्रो कुरो हेर्न सक्नु नै त्यसभित्रको ईश्वरको दर्शन गर्नु हो, त्यसभित्रको प्रकृतिको गुणको लिने हो। जब हामी नराम्रो कुरा केलाउन थाल्यौँ भने त तपाईँ शरीरभित्र हेर्नुहोस् कति नराम्रो कुरा छ, र तपाईँ संसारमा जहाँसुकै जानुहोस् नराम्रो देख्न सक्नुहुन्छ। त्यसैले जहिले पनि हामीले राम्रो कुरा हेरौँ। Everyone wants to happiness but no one wants to pain, but there is no rainbow without little rain भनिन्छ अङ्ग्रेजीमा। जसले पनि सुख चाहन्छ, तर साधना गरौँ, योग गरौँ, ध्यान गरौँ, हामी संसारलाई उठाउन सक्छौँ, आफू पनि उठ्न सक्छौँ। धन्यवाद, नमस्कार।
आभार हजुरलाई। अब धेरै धेरै लामो भयो, छोटो गर्ने भन्दा भन्दै पनि अब अन्तिममा एउटा मात्रै प्रश्न गरेर अब बिदा माग्छु। अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ आगामी नयाँ कार्यकाल बन्दैछ, यसको लागि हजुरको विचार कस्तो छ? भनौँ न हाम्रो कार्यक्रम अब कार्यकालमा कस्ता कस्ता मान्छेहरू आउन्, हाम्रो संस्थाले चाहिँ कस्तो किसिमको एउटा राम्रो कसरी हाम्रो चाहिँ व्यवस्थित गरेर अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ हामी अन्य सासामै जोड्यौँ यतिखेर फेरि अन्तिममा।
हजुर, धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ पहिलो कुरो चाहिँ त्यहाँ लाग्ने सम्पूर्ण साथीहरूले यदि सुन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सदस्यको मात्रै होइन, साझा संसारका भाषा प्रेमी साहित्य प्रेमीहरूको साझा बन्नुपर्छ र बनाउनुपर्छ। र अब जो गए पनि। र अर्को कुरो चाहिँ अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा यति धेरै पुरस्कारहरू र रिवार्डहरू रहेका छन्, तिनलाई अब यस्तो बन्नुपर्छ कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ जसरी अरू जगदम्बा श्री मदन पुरस्कार छन्, त्यसरी नै त्यो एउटा संसारभरिका प्रतिभाहरूलाई गोडमेल गर्ने एउटा अवसरको रूपमा हुनुपर्छ। र अरू कुरो पदहरू त आउँछन् जान्छन्, हेर्नुहोस् पदै पाउनु ठुलो कुरो होइन। आज संसारका राष्ट्रपतिहरू कति भए, कतिको नाम आउँछ भन्नुहोस् त? नेपालकै प्रधानमन्त्रीहरू कति भए होलान्, मन्त्रीहरू कति भए होलान्, हामी कतिलाई नाम आउँछ ती मन्त्रीहरूको भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एक युगको एक कालको थोरै मान्छेहरूको एउटा समूहको एउटा कित्ताको एउटा समूह हो। त्यहाँ तपाईँ अध्यक्ष बन्न, सचिव बन्न, यो बन्न, त्यो लडाइँ गरेर आजसम्म जोडिएको एउटा मिठो बन्धुत्व, भातृत्व र आत्मीयतालाई तोडेर त्यहाँ चाहिँ पदको लागि लोचाछिडो गर्नु भनेको बेकार हो। यदि तपाईँ साहित्यलाई साँच्चै सेवा गर्नको लागि पदमा नबसे नै सकिन्छ, पदमा बसे नै सकिन्छ। तसर्थ पहिलो कुरो हामीले व्यक्तिभन्दा पनि साहित्यलाई प्राथमिकता दिनु छ। पुरस्कारहरूलाई एउटा जथाभावी बाँडिने र चाकडी र हाम्रा मान्छे भन्दा पनि राम्रा र असल मान्छेलाई दिनेलाई पद्धति बसाल्नु छ र त्यस्तै गरेर संसारभर छरिरहेका साहित्यकारहरूलाई आफ्नो छाता सङ्गठन हो भन्ने बनाउनु परेको छ। त्यसकारणले पुराना मित्रहरूको योगदानलाई पनि कदर गर्दै नयाँ प्रतिभाहरूलाई अवसर दिने त्यो गरिनुपर्छ र काहीँ कसैलाई त्यहाँ ल्याइँदा संस्थाको जरुरत पुरा हुन्छ भने त्यस्ता मान्छेलाई खोजेर पनि ल्याउनुपर्छ। मात्रै म एउटा कार्यकाल र एउटा अङ्क गणितको हिसाबले, एउटा चाहिँ पद जिम्मेवारी सम्हालेको गणितको हिसाबले मैले यति वर्ष काम गरेँ, यति वर्ष काम गरेँ भन्दा एउटा जोड घटाउलाई लिएर मेरो आवश्यकता मात्रै हो भन्नुपर्दा पनि त्यो समाजमा त्यो साहित्यको उठानका लागि यदि बाहिरको अथवा कुनै व्यक्ति आएर जरुरी छ भने त्यस्ता मान्छेलाई खोजेर पनि राखौँ र त्यस्तो संस्कारको विकास गरौँ र अवश्य पनि यो तपाईँ हामी बाँचेको समयमा एउटा सुन्दर संस्था बनाउन सकिन्छ, एउटा सकारात्मक साहित्य निर्माण गर्ने एउटा ऊर्जाशील र एउटा नेपालीहरूको छाता सङ्गठनको रूपमा र यसलाई चाहिँ विस्तार गर्न सकिन्छ र त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अवश्य पनि केही संस्थाले आवश्यकता ठान्यो भनेदेखि म अवश्य पुनः एउटा जिम्मेवारीपूर्ण भूमिकामा रहेर संसारभरका साहित्यकारहरूलाई एउटा सकारात्मक साहित्य र त्यस्तै गरेर एउटा चाहिँ नवीनतम सोच र आपसी मित्रभाव, सद्भाव र एउटा फेयरनेसको कुरालाई लिएर म अगाडि बढ्न सक्छु भन्ने लाग्छ। तर सबैको साथ र सहयोग हो भने सम्भव छ, तर नभए पनि मेरो साथ र सहयोग सदैव रहिरहनेछ र तपाईँहरू सबैको सहयोगको अपेक्षा गर्दछु।
एकदम नमन। हजुरले आफ्नो विचारहरू राख्नुभयो, सुन्दर विचारहरू। साँच्चै पनि हाम्रो संस्थालाई एउटा पद लुप्तता भन्दा पनि एउटा साहित्यलाई कसरी अगाडि बढाउने भन्ने किसिमले अबको साहित्य अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि विचार हो। हजुरको विचारसँग म एकदमै सहमत भएँ। हजुरले यति धेरै समय दिनुभयो, त्यहाँ चाहिँ रातिको निकै रात घर्किसक्यो होला, समय दिएर हामीलाई यो अनलाइनबाट पनि धेरै कुराहरू जान्ने, जीवन सम्बन्धी, योग सम्बन्धी, साहित्य सम्बन्धी र हाम्रो साहित्यिक संस्था सम्बन्धी धेरै कुराहरू बताइदिनु भयो। यसको लागि म भगवती बस्नेत र हाम्रो साहित्यमाला परिवार यहाँप्रति आभार व्यक्त गर्दछु। र आजको दिनमा एक बसाइमा त के सकिन्छ, हजुरसँग यति धेरै ज्ञानका सागरहरू छन्, विचारहरू छन्, यसलाई हामी फेरि अरू अरू श्रृङ्खलामा पनि अवश्य पनि हजुरहरूसँग फेरि भेट गर्ने नै छौँ। आज समय दिनुभयो, आफ्ना विचारहरू, आफ्ना दर्शनहरू हामीलाई बाँड्नुभयो, योगहरू सिकाइदिनु भयो, यसको लागि नमन व्यक्त गर्छु, हजुरलाई आभार व्यक्त गर्छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद, कृतज्ञ छु। यति टाढादेखि सम्झिनु भयो, जोड्नु भयो र एउटा साक्षात्कार गर्ने र यो हामी यो तरङ्गहरूमा, इन्टरनेटका तरङ्गमा भए पनि हामी संसारभरिका साथीभाइ बन्धु बान्धव जोडिने एउटा अवसर प्राप्त भयो। मैले देखिरहेको छु यहाँ चाहिँ सयौँले हेरिरहनु भएको छ, धेरैको प्रतिक्रिया आयो। तपाईँहरू हरेकलाई मेरो नमन छ। तपाईँहरू जसले यो आवाजलाई सुनिदिनु भयो, तपाईँहरूको प्रेरणाले नै हामी संसारमा जाग्न सक्छौँ, जगाउन सक्छौँ। हामी नेपाली बहादुर भनेर चिनियौँ। हामीलाई संसारका अन्य कुराहरू सिकाइयो, हाम्रै धरातलका कुराहरू, हाम्रै सिद्धान्त, हाम्रै भूमिका कुराहरू सिकाइएन। त्यस कारणले यो कुराहरूलाई उठान गर्नु हामी प्रत्येकको कर्तव्य हो। तपाईँहरू हामी जहाँ रहे पनि हामी नेपालका हामी बेतलबी राजदूत हौँ। हामी चाहिँ जहाँ गए पनि तपाईँले आफ्नो गौरव र आफ्नो पहिचानलाई सदैव लिएर हिँड्नुहोला र यस्तो मौका जुर्यो भने फेरि जुट्ने नै छौँ। मौका जुरेन भने पनि मात्रै मनमा लिनुहोस्, तपाईँ यो संसारमा एउटा सर्वस्व अवसर प्राप्त गरेको एउटा महान मान्छे बन्न लायक एउटा व्यक्ति हो। त्यो योग्यता हामी सबैमा छ, त्यसलाई उठान गरौँ, हामी जागौँ, संसारलाई नै जगाउँ र यसैले खुसीले संसारमा आनन्दका साथ रहौँ र संसारमा अन्तिम समयमा चितामा चढ्दा पनि आहा कस्तो रमाइलोसँग बाँचियो, कस्ता राम्रा मान्छेहरूसँग भेटियो भनेर जान पाइयोस्। रुँदै रुँदै जानुभन्दा हाँसेर जान पाइयोस्, जानु त अवश्य छ। र त्यस कारणले हामी सबैको जीवन सुन्दर रहोस्। ओम भवतु सब्ब मङ्गलम, भवतु सब्ब मङ्गलम। हो।
हजुरलाई आभार व्यक्त गर्दै साहित्यमाला हेरेर बस्नुहुने सम्पूर्णमा फेरि पनि नमन भन्दै हामी बिदा हुन्छौँ। हाम्रो आदरणीय सर आचार्य राजन शर्माजी र म बिदा माग्छु। नमस्ते।